नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आजदेखि बजेट अधिवेशन सुरु हुँदैछ र अचम्मको कुरा छ, आजै सरकारले नीति तथा कार्यक्रम ल्याउँदैछ। सरकारको नीति तथा कार्यक्रमलाई राष्ट्रपति रामचन्द्र पौडेलले अपराह्न 4 बजे उहाँले चाहिँ वाचन गर्ने कार्यक्रम छ र आजै संसद, आजै नीति तथा कार्यक्रम, बडा विचित्रको राजनीति र संस्कार र संसदीय अभ्यास नेपाली राजनीतिमा नयाँ दलहरूले पस्किएका छन्। कार्यकारी भूमिकामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी र उसले गरेका कार्यशैलीका विषयमा प्रतिपक्षी दलहरूले कसरी बुझेका छन् र विशेष गरेर कम्युनिस्ट पार्टीले यसलाई कसरी हेरेको छ, आज म नेकपा एमालेका नेतासँग कुराकानी गर्नेछु। पार्टीको आन्तरिक जीवनमा देखिएको धुमिल र सरकार सञ्चालन र संसदमा अब नेकपा एमालेको भूमिका के हुन सक्छ भनेर आज म नेकपा एमालेका नेता दयालबहादुर शाहीसँग कुराकानी गर्नेछु। स्वागत छ दयाल सर, आरामै हुनुहुन्छ? मन भारी छ, मन त्रसित छ, मन आनन्दित छ कि के छ?
तपाईँ सबै कुरा भन्नुभयो। जीवन भनेको सबैको समष्टि हो, सबै छ, आनन्द पनि छ, भारी पनि छ, केही हर्ष पनि छ।
सबै छ।
त्यस्तो
हर्ष किन छ, आनन्द किन छ, भारी किन छ?
हामीले राजनीतिकर्मीले चुनौती पाउनु सौभाग्य हो। एमालेको औचित्य 64मै सकियो भनेको हामीले बाबुराम र प्रचण्डका चुनौती पायौँ। अहिले अब एमाले सकियो कि भनेको बालन र रविका चुनौती पाएका छौँ। त्यसैले हामी 46 सालपछिका युवा पुस्ता, 64 पछिका युवा पुस्तासँग हामीले एउटा संवाद गऱ्यौँ। 82मा आएका युवा पुस्तासँग एउटा निर्णायक संवादमा छौँ हामी।
किन होला यस्तो भएको?
त्यो यो हुन्छ प्रत्येक वर्षमा, 10-15 वर्षमा, 15 वर्षको मान्छे बच्चा 15 वर्षमा त बच्चा ठानिन्छ, 30 वर्षमा ऊ पक्का भइसकेको हुन्छ होइन। त्यो 15 वर्षमा एउटा जेनेरेसन ग्याप भइसकेको हुन्छ हेर्नुहोस् होइन। त्यसलाई सही ढङ्गले नचिन्दा 64 साल आयो, एमाले 82 साल आयो।
सही ढङ्गले नचिन्दा 82 साल। ओके, त्यसो भए तपाईँहरूले राजनीति गर्न जाने कि नजाने?
जानेको एमाले नजाने कसले जान्छ? अरू चाहिँ राजनीति नै होइन, लाटरी परेको हो अरूलाई त। एमाले बाहेक यी अरू सबै कहिलेकाहीँ।
राजनीति भनेका के हो?
राजनीति भनेको जनता जगाउने, जनताको बलले, जनताको जागरणले देश चलाउने एउटा कला
राजनीति भनेको जनता जगाउने हो, त्यसको कला हो, जनता जुटाउने।
हो। जुटाउने, जनता जुटाउने।
अहिले जुटे कि छोडे?
यो खेत जस्तो हो क्या,
कस्तो खेत जस्तो
जनता र चाहिँ जमिन र जनता एउटै हुन्। किसानले मेहनत गर्यो भने बाली फल्छ, मेहनत नगरेर झारपात उम्रिन्छ हेर्नुहोस्।
भनेको तपाईँहरूले मेहनत गरेन यसपालि?
हाम्रो चाहिँ गर्दा गर्दै पनि काहीँ कमजोरी कस्तो रह्यो भन्दाखेरि 54मा हामीले जननेता मदन भण्डारीले जसरी एमालेलाई एक ढिक्का पार्नुभएको थियो, त्यो जननेता मदन भण्डारीको अभाव मान्छेले 51मा सरकार बनेपछि, 54मा स्थानीय जितेपछि मदन भण्डारी मरे पनि पार्टी चल्छ भने, तर यथार्थमा मदन भण्डारी नहुनुको पीडा कहिले भोग्यो एमाले?
82मा, 64मा,
64मा, फेरि 54मा एमाले टुक्रियो नि त। माधव, झलनाथ, केपी, वामदेव, मदनाथ प्रसी, जीवराज आश्रित, मनमोहन अधिकारी, भरतमोहन अधिकारी, बुढादेखि बाला युवा सबैको चाहिँ टहल गरेर मदन भण्डारी हुनुभएको थियो। उहाँले 41 वर्षको उमेरमा एउटा नयाँ शक्ति, काङ्ग्रेस एउटा परम्परागत शक्ति थियो, राजा पनि र राजावादीहरू पनि एउटा शक्ति थिए, तर वामपन्थी पनि एउटा शक्ति हो है भन्ने पहिलो पटक सन्देश दिने मदन भण्डारी हो। र त्यो मदन भण्डारीको गियरलाई न माधव नेपालले सही ढङ्गले लिन सक्नुभयो, न केपी ओलीले सही ढङ्गले लिन सक्नुभयो।
अस्तिसम्म त बडा गजब।
नै होइन, उहाँ विद्यमान कमजोरी प्रतिकूलताको बावजुद ओलीको हिम्मतलाई हामीले सलाम गरेकै हौँ होइन। तर 54मा जसरी 78मा जसरी पार्टी टुक्रियो त्यसलाई 79को चुनावले एउटा परिणाम ल्याइसकेपछि होइन, अब यो बाहिर भन्नु भएन होइन, केपी ओलीको मेरै द्वन्द्व थियो। किन भन्दाखेरि यो घनश्यामलाई टिकट नदिनु गल्ती थियो, भीमरावलाई नपेल्नुहोस् है। माधव नेपाललाई पनि मैले यो अस्ति चुनावको अगाडि असोजमा म माधव नेपालको गोडामै पढेर तपाईँ माओवादीमा नजानुहोस्, एमालेसँग बस्नुहोस् भनेको थिएँ, ओलीले मान्नु भएन। हामी त्यो विज्ञापन गर्ने कुरा होइन।
किन नमाने?
हेर्नुहोस्, अब यही दशा लागेको उहाँको सबै कुरा राम्रो, तर अरूको आदर लिएर उहाँ चुक्नु भएको छ होइन। त्यो नियत खराब होइन, यतिले चलिहाल्छ, कति सताए उनीहरूले सबैले होइन, यिनीहरूसँग सम्झौता सङ्घर्षमा जाउँ सोच्नुभयो, तर वामपन्थी
राजनीतिमा पनि त्यस्तो हुन्छ र भने।
नै त्यही त उहाँको त्यहीँनिर चुक्नुभयो। उहाँले 78मा सबैले सताए, पार्टी टुक्रियो। पार्टी टुक्रिसकेपछि जनताले एउटा फैसला गरिसकेपछि एमाले नै मूलधार हो भनिसकेपछि उहाँले अहिले दिलदार भएर घनश्याम भूषाल र भीमरावललाई पनि ठाउँ दिने, उनीहरूलाई पनि वामपन्थी एकता कम्तीमा को बाटो अलिकता के हुन्छ भन्दाखेरि कतिखेर हिर्काउनुपर्छ, आमाले जस्तै बच्चालाई आमा बाउले जस्तै कहिले चाहिँ सुमसुम्याउनु पनि पर्ने हुन्छ। उहाँको चाहिँ 78 पछि हिर्काएको हिर्काए बढी भयो। यस्तो सेना छ, यस्ता युवा छन् जो चाहिँ दिनभरि प्रदर्शन त गरेर घर जाँदैनन् कि जलाए, तपाईँले देख्नुभयो रवि जस्ता नेता छन्, बालन जस्ता नेता छन्, जलाउ भन्ने, जलाउ भन्ने के जलाउ भन्ने सिद्ध्याउ।
त्यसमा त्यहाँ त आउन
अनि देशी विदेशी यत्रो चक्रव्यूह छ, यसको बिचमा वामपन्थी शक्ति बिच र लोकतान्त्रिक शक्ति बिच जुन ढङ्गको हार्दिक एकताको लागि पहल गर्नु पर्थ्यो त्यहाँनिर केपी कमरेड चुक्नु भएको।
चुक्नुभयो। 11औं महाधिवेशनले के गरे त? नयाँ नेतृत्व चयन गरेको थियो तपाईँहरूले?
अब 11औं नेतृत्व यसो हो, यसको मतलब यो होइन कि अब साथीहरू अहिले त बिग्रिसकेपछि जान्ने हुन त सजिलो छ।
सजिलो छ।
सुरेन्द्र पाण्डे र योगेश भट्टराई त अहिले महापण्डित हुनुभएको छ, तर उहाँहरूको भूमिका हेर्नुहोस् न। म्यान पावर कम्पनी जो जो एमालेबाट बाहिर हुनुहुन्छ उहाँले पठाउनमा उहाँहरूको भूमिका छ। 54मा वामदेव र सिबी पठाउनु भयो, 78मा माधव र जलनाथ पठाउनु भयो, अहिले विद्या र ईश्वर उछाल दिनुभयो। अझ फेरि चाहिँ मिलेका विष्णु पौडेल, शङ्कर पोखरेल र केपी ओलीलाई झगड्याउन उहाँहरूले पम्प दिइराख्नु भएको छ अहिले।
अहिले।
अनि यसरी अब यसको मतलब ओलीले जे गर्नुभयो सबै ठिक छ भन्ने पनि होइन, होइन, र सबै बर्बाद गर्नुभयो भन्नु पनि मिल्दैन। विद्यमान आफूसँग रहेका अनुकूलतामा टेकेर, विकल्पमा टेकेर, आफूसँग रहेको धरातलमा टेकेर केपी ओलीले देशको समृद्धिको लागि, विकास निर्माणको निम्ति आफ्नोसँगले ठिकै ठिकै गरिराख्नु भएको थियो।
अब त्यसो भए मलाई बताउनुहोस् दयालजी, म तपाईँसँग आज यसरी कुरा गर्छु कि तपाईँ केपी ओलीप्रति, केपी ओली जतिको नेता, केपी ओली जस्तो मान्छे नेपाली राजनीतिमा छैन भनेर बडा जहाँ तहीँ सञ्चार माध्यममा तपाईँ बोल्ने मान्छे हो, ठाडो रूपमा बोल्ने हो।
हो,
तर तपाईँ अहिले भन्दै हुनुहुन्छ केपी कमरेडले 2078 सालदेखि उहाँले गलत गरिराख्नु भएको छ।
त्यो हल्ला धुवा बजाएर कर्नाल फुकेर भन्ने विषय थिएन। उहाँलाई कति भने कुरा होइन, तपाईँ म केन्द्रीय सदस्य छैन अहिले होइन, किन भन्दाखेरि कहिले भीमरावको कुरा ल्याउँछ, कहिले माधवको कुरा ल्याउँछ भनेर मलाई केन्द्रीय सदस्य बनाउनु भयो। तर दयाल विचारमा वामपन्थी हो, व्यवहारमा रामपन्थी हो। दयालको म कुनै शब्दको उहाँलाई उहाँका विरोधी क्याम्पमा जान म स्वतन्त्र छु। मान्छे आधा यति सुन्नु, मैले त्यही भन्दैछु, त्यही म अहिले मुक्त, अहिले पनि मुक्तै भन्दैछु भने मैले अहिले हो भने म रामपन्थी, मलाई गुनासो छैन।
अस्तिसम्म त्यस्तो मुक्त कण्ठले प्रशंसा गर्ने दयालबहादुर शाही
म अस्ति पनि मैले गुनासो गरेन नि त, अझ पनि छैन। तर म यति भन्छु कि म भीमरावलाई नपेल्नुहोस्, घनश्याम भूषाललाई टिकट नदिनु गलत थियो, अझ यो गगन र विश्वको भर छैन, यो वामपन्थी गठबन्धन गरौँ, त्यति नभनिदिएको भए म भूपू मन्त्री पनि हुन्थेँ, म टिकट पाउँथेँ, चुनाव पनि जित्थेँ होला। तर मलाई गुनासो छैन, किन भन्दा मैले बनाउनु पर्ने त एमाले छ नि।
ए भनेको त्यस्तो इगोमा चलेको तपाईँको नेतृत्व है।
नै त्यो अरूकै कारण पनि हुन सक्ला होइन, अरूकै कारण पनि हुन सक्ला। तर म के भन्छु भने मैले अघि भने रामपन्थी, रामले कहिले पनि मेरो बाउले सौतेली आमाको कुरा सुन्यो, मलाई जङ्गल पठायो भन्दैन। ऊ जङ्गललाई पनि रामले सत्पार्तले के गर्छ, अभिशापलाई पनि वरदान साबित गर्छ।
त्यसो भए
जङ्गललाई पनि वनवासलाई पनि विश्वदादा रावणलाई तहलाउने एउटा अवसर जुर्यो, होइन?
ओके, त्यसो भए दयालजी एउटा कुरा छ नि, बुढापाकाले भन्छन् नि, झुक्न त झुक्नु, कति झुक्नु भन्ने हो कि, भनेको ढोग्न त ढोग्नु, कति झुकेर ढोग्नु भन्ने हो।
हो हो नै नै त्यो यसो होइन। निजी कुराको लागि कहिले पनि गनगन गर्नुहुन्न।
पर्खनुहोस् पर्खनुहोस्, म यहाँनिर त्यही भएर मैले तपाईँलाई प्रश्न गर्दैछु।
हो
आज तपाईँको भाषा यति उत्कृष्ट भाषा देखिराखेको छु मैले, भनेको 78देखिको तपाईँ जुन इतिहास अहिले तपाईँ खोल्दै हुनुहुन्छ केपी शर्मा ओलीको, र पार्टी जुन पोजिसनमा छ अहिले, र पार्टीभित्र जे जे भइराखेको छ अहिले, भनेको जुन तपाईँहरूले गुणगान गाउनुहुन्थ्यो नि, त्यो गुणगानले तपाईँहरूलाई फाइदा गर्यो कि घाटा गर्यो?
हो हो त्यो होइन। ओली कमरेडमा यति प्रतिकूलताको बावजुद जो हिम्मत थियो, आँट थियो, निष्ठा र देशभक्ति थियो, होइन? यता सेनाले अप्ठ्यारो पारिराखेको छ, यता राजावादीले अप्ठ्यारो पारिरहेका छन्, यता प्रचण्डले घेरेकै छन्, यता माधवले घेरेकै छन्, यता गगन विश्वले घेरेकै छन्, होइन? देशी विदेशी, त्यसका बावजुद ओलीमा भएको जो देशभक्ति, निष्ठा, आत्मविश्वास, त्यसलाई हामीले सलाम नै गर्छौँ। तर हामीले समीक्षा के मात्रै गऱ्यौँ भन्दाखेरि पृष्ठभागको रक्षा। महाभारतमा के हुन्छ, अगाडि अर्जुन हुन्छ, के अरे अर्जुन महारथी हुन्छन्, अगाडि कृष्णले रथ चलाएको हुन्छ, पछाडि दुई चारवटा महारथी हुन्छन्, होइन? ओलीको पछाडि के भइदियो भन्दाखेरि पृष्ठभागको रक्षा गर्ने कोही पनि भइदिएन।
तपाईँले अघि भन्नुभयो नि,
तर यसको मतलब उहाँ आफैले चुक्नु भएको पक्ष मात्रै मैले भने, त्यो उप्काएर यो अलि उछाल गरेर अहिले चाहिँ दण्ड बैठक गरिहाल्नुपर्छ, उठीबाठ लाउनुपर्छ भन्ने होइन है। फेरि कमजोरी कहाँ रह्यो भन्दाखेरि हामीलाई 78को 79को चुनावले जुन ढङ्गले एउटा परिणाम आएपछि एक किसिमले माधव झलनाथ प्रचण्डका करङ धुलिएपछि उहाँहरूका करङको मर्म सम्भारतिर लाग्नु पर्थ्यो मात्रै भनाइ हो मेरो।
होइन तपाईँ ए त्यति तपाईँले एउटा कुरा अघि भन्नुभएको थियो नि, मदन भण्डारी 41 वर्षको उमेरमा पार्टीलाई एक ढिक्का गराएर 50को दशकमा फेरि मदन भण्डारीको जुन त्यो महसुस भयो, हामी यस्तो भयौँ भन्दै तपाईँ आउनुभयो, 64मा हामी सकिसकेका थियौँ, हामी उठ्यौँ फेरि।
त्यसमा यसलाई
पर्खनुहोस् न, पर्खनुहोस् न, अहिले तपाईँले 78को विषय जोड्दाखेरि म त्यहाँनिर जोड्न खोजेको, 79को निर्वाचनपछि, म यता पछाडि गइनँ, 79को निर्वाचनपछि त्यो तपाईँको नेतृत्व प्रतिको जनताले दिएको विश्वास र जबज तपाईँहरूको सिद्धान्तलाई म जोड्दैछु है, सिद्धान्त जबजका ती 14वटा विषयमा पार्टी अगाडि बढ्यो कि जबजको विपरीत त्यो केन्द्रीकृतमा अगाडि बढ्यो कि विकेन्द्रीकृतमा अगाडि बढ्यो पार्टी?
हो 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 त्यो होइन। अब
फेरि त्यो होइन भन्नुहुन्छ तपाईँ?
सुन्नुहोस्, म त्यहीँ आउँदैछु। अब मूल कुरा त्यो होइन कि भन्ने मात्रै भन्ने हिसाबले तपाईँको कुरा सही छ। अब सुन्नुहोस्, यो एमाले वामपन्थी आन्दोलन जति जति मिल्यो, जति एकीकरणका ध्रुवीकरणका भए, छोटै भन्दैछु, मदन भण्डारीको पालामा मात्रै पार्टी एकता भयो।
आन्दोलन नजानुहोस्, म पार्टीको कुरा गर्दैछु।
त्यसपछि दुई वामपन्थी धार एमाले र माओवादी भनौँ न, यिनीहरूको एक अर्कालाई निल्ने होडबाजी सुरु भयो, होइन? 50देखि पछि 64 साल नआउँदासम्म एमालेलाई के थियो भन्दाखेरि यो जनमोर्चा चाहिँ सबै पार्टी निलाउलाई भन्ने आत्मविश्वास थियो। अनि प्रचण्ड आउनुभयो 64मा, उहाँले भन्नुभयो कि मिल्न तयार हुनु कि निलिन तयार हुनु, उहाँले हाकाहाकी धम्की नै दिनुभयो, होइन? र 74देखि 78सम्म एमाले मुखले नभने पनि भित्ती रूपमा माओवादीलाई निलाउलाई भन्ने आत्मविश्वास थियो एमालेको। र प्रचण्ड पनि निल्दै आएका, निल्ने निल्नेको त्यो झगडा 78मा दुर्घटना, निल्ने निल्नेको झगडा एक ओलीको स्वास्थ्य कमजोर छ, ढिलो चाँडो पार्टी निल्छौँ भन्ने हिसाबले प्रचण्ड आउनुभएको थियो।
निल्ने निल्ने मिले।
यिनीहरूको पार्टी सानो छ, टुक्रिएला भन्ने हिसाबमा एमालेको मनोविज्ञान करिब करिब त्यो थियो। तर दुवैको के भयो, यो तरबार बेचुवा र घिउ बेचुवा शैलीमा 78मा दुर्घटना भयो। र अहिले एउटा विगत कोट्याउनुभन्दा पनि अहिले एउटा सङ्कटले अवसर के ल्यायो भन्दाखेरि यो मिल्ने नियरले होइन है, वास्तवमै मिल्नुपर्छ।
भन्ने एउटा वातावरण सिन्छ। यो सङ्कटलाई म राम्रो मान्छु के।
ए भनेको निल्नेहरू होइन है, मिल्नेहरू राम्रो हुन्छ है, पार्टी कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ है भन्ने पुग्या हो तपाईँहरू।
हो हो बढ्छ।
त्यसो भए
अब मनमोहन र मदन गियरमा के, यो माधव झलनाथ गियरमा, माधव वामदेव गियरमा, अनि ओली प्रचण्ड गियरमा होइन, मदन र मनमोहन गियरमा पार्टी एकताको थालनी युवा अब पहिला जस्तै प्रचण्ड ओलीको त्यो 32 सिटे जादु यस्तो हुँदैन।
ओली गियरमा
तर उहाँहरूले अब हामीहरू त यस्तै भयो, योपालि त यस्तै भयो आमा, अर्को पालि के दसैँमा आउँछ भन्ने गीत छ। त्यस्तै 74को त एकता हामी झगडा गर्दै 78मा बित्यौँ, अब हामीले एकता गरेर पनि साँचो मान्नेवाला छैनन्। तर युवा पुस्ताको निम्ति हामी इमान्दार पहल गर्छौँ भन्नु प्रचण्ड र ओलीको निम्ति अन्तिम एउटा अवसर छ।
सक्नुहुन्छ?
सकिन्छ,
भएको छ त्यो?
भएको छ।
के भएको छ ल भन्नुहोस् त। पार्टीभित्र त्यो विषय तपाईँहरूले भन्नुभयो नि, निल्नेसँग निल्नेलाई छ्याट्टै फालेर, निल्नेलाई फ्याट्टै पाखा लगाएर तपाईँहरू नयाँ आउनुहुन्छ, पार्टी एक गराउनुहुन्छ भन्ने त्यो सक्नुहुन्छ?
अनि प्रचण्ड हो, तर
हुती छ?
त्यो यसो छ, तपाईँले प्रश्न पत्रकारले प्रश्न केरमेट गरे जस्तो, अक्षर केरमेट गरे जस्तो कुनै व्यक्तिलाई त्यो ट्याक्कै दहीबाट झिँगो फाले जस्तो फाल्न सकिन्न। हेर्नुहोस्, यो कोही फाल्न लाग्दा अन्त यो अर्को चुनाव बिथोलिन्छ होइन।
स्थानीय त प्रदेश आउँदैछ।
त्यसैले अब के हो भन्दाखेरि पार्टी एकता पनि हुँदैनन्। इमान्दार रूपमा 14 प्रदेशका 7 प्रदेशका दुवैतिरका 14वटा इन्चार्ज दुवै पार्टीका उहाँहरूसहितको एक कार्यदल बन्नुपर्छ र निर्वाचन केन्द्रित वामपन्थी पहिला गठबन्धन गर्ने, त्यो गठबन्धनको बलमा आर्जित शक्ति, सौहार्द्रता र सफलतामा टिकेर बिस्तारै पछिल्लो पुस्ताले लालकृष्ण सुन्नु दिगो
यो दिगोको लागि कि भविष्यको लागि कि स्वार्थका लागि?
अब दयाल भविष्य ठान्नुहुन्छ कि भविष्यको लागि बोल्न जस्तो लाग्नुहुन्छ, स्वार्थको लागि बोल्न ठान्नुहुन्छ? मलाई मेरो इमान्दार हो
त्यो साँच्चीकै इमान बुद्धि साँच्चै आएर बोल्या हो कि होइन?
नै मैले
अस्तिसम्म त एमाले को छ, को हुन्छ यहाँ एमाले बाहेक भन्ने दयालबहादुर अहिले फेरि त्यो मिल्नमा आए, मिल्न पर्यो, गठबन्धन गरौँ अनि एकतातिर जाउँ त्यो शक्तिका बलमा भन्ने दयालबहादुर यो स्थानमा कसरी पुग्यो?
त्यो त्यो त त्यो
बुद्धि आयो चरण।
चरण हुन्छ। हलीले पनि कहिले हलोले जोत्छ, कहिले त्यो समाउनेले समाउँछ, हेर्नुहोस् होइन। अनि कपडा सिलाउने पनि कहिले कैँचीले काट्छ, पछि सिलाउँछ। अनि पहिला कैँचीले काटिस्, अहिले चाहिँ म मसिन जोतिस् भन्न मिल्दैन। हेर्नुहोस्, एउटा चरण हुन्छ क्या, तपाईँको चरण हुन्छ होइन। अब चुनावको मुखमा
पख्नुहोस् न, जोडिएको धागो चट्ट काट्ने, त्यसपछि फेरि जोड्छु भन्दै हिँड्दाखेरि कसले विश्वास गर्ने हो भने त्यो बलियो हुन्छ र भने।
त्यो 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 अहिले त्यो प्रचण्ड र ओलीले भन्दाखेरि गलत होला। हामी इमान्दार प्रयास गर्दै आएका मान्छे हौँ के। ओली अन्यायमा पर्दा माधव र झलनाथले मेरो 10 वर्ष सदस्यता खारेज गरे। भीमरावलाई घनश्याम भूषाललाई नोपल भने बापत म ह्याट्रिक कारवाही भोग्न तयार छु यहीँ भनेको थिएँ नि त मैले होइन। अघोषित ह्याट्रिक त भोगेँ होइन। तर म के भन्दाखेरि दयाल भनेको मदन भण्डारी स्कुलिङको मान्छे हो,
हो र?
सङ्गत बढी मेरो केपी ओलीसँग सङ्गत भयो।
हो, तपाईँको स्कुलिङ मदन भण्डारीसँग होइन भन्छन् कि, त्यही भएर सोध्या।
सुन्नु सुन्नु न, मदन भण्डारी र प्रचण्ड ओलीमा फरक के छ भन्दाखेरि अलि यो झापाली स्कुलिङ र रोल्पाली स्कुलिङ के हो भन्दाखेरि समानान्तर बन्दुक उठाएको, समानान्तर सेना चलाएका शक्ति हुन् प्रचण्ड र ओली दुवै होइन। झापा आन्दोलनको पहिलो सचिव पछि महासचिव बनाए पनि सिपीभन्दा पहिलो सचिव केपी ओली हो, बुझ्नुभयो नि। आरके मैनाली, एक इन्द्रलाल खपाङ्गी केपी ओलीबाट सुरु भएको, पछि आरकेले आफ्नो भाइलाई सिपीलाई लिएर महासचिव बनाएका हुन्, बुझ्नुभयो नि। अब यो युद्धकालीन अवस्थामा के हुन्छ भने धेरै बुद्धि चाहिँदैन क्या, युवा जमाउनुपर्छ। अब एक सेनापति जस्तो कमान्डर भयो भने उसले आउको आदेश मानिदिए पुग्छ। तर शासकीय सुझबुझको भूमिकामा रहेको पार्टी त्यतिमै पर्याप्त हुँदैन। मदन भण्डारीलाई सँग त्यो थियो, किनभने उहाँ मदन भण्डारी पुष्प
होइन थियो भन्ने भयो। अब दुईजना पात्र छन् कि ठ्याक्कै बताइदिनुहोस्।
सुन्नु न, सुन्नु, त्यही त पुष्पलाल स्कुलिङ होइन। अब प्रचण्डको पनि के छ, उहाँको आदेश मानिदिनु पर्ने युद्धकालीन नेता हो उहाँ होइन मूलतः होइन। तर अब पर्याप्त किन भन्दाखेरि काङ्ग्रेस आई, भाजपा, नेपाली काङ्ग्रेस, अबको आजको रासपा भयो।
भनेको त्यसो भए ओली चाहिँ के हो? उहाँ चाहिँ युद्धकालीन नेता भयो, ओली चाहिँ कुन नेता हो?
ओली कमरेडले प्रयास मदन भण्डारीको विचारलाई धेरै परिष्कृत पनि गर्नुभयो। तर परिस्थिति के आयो भन्दाखेरि उहाँले 71मा केन्द्रीय कमिटीमा उहाँले साउनको 1 गते शपथ ग्रहण गरेपछि नवौँ महाधिवेशनमा मेरो स्वास्थ्य कमजोर छ उहाँको आशय, मैले हतारमा धेरै काम गर्नुपर्छ भन्नुभयो। उहाँले देशको निम्ति धेरै काम गर्नुभयो। तर एमालेलाई मदन भण्डारी गियरमा, माधव र झलनाथ गियरमा पनि चलाउने उहाँलाई फुर्सद रहेन। किन भन्दाखेरि पार्टीलाई, किन भन्दाखेरि मदन, मनमोहन र माधवको पालासम्म के थियो भन्दाखेरि कुनै शिक्षा मन्त्री छ भने शिक्षा ऐन बनाउन अथवा महत्त्वपूर्ण निर्णय लिन एमालेको शिक्षा विभागको प्रमुखलाई त्यो गुहार थियो नेता, शिक्षा मन्त्री, एमालेको शिक्षा मन्त्री, कानुन मन्त्री कानुन विभागलाई गुहार थियो।
पार्टीलाई। त्यसपछि ओली आइसकेपछि
ओली आइसकेपछि करिब करिब कानुन मन्त्री र शिक्षा विभाग प्रमुखले मौका परे प्रधानमन्त्रीले पनि भेट्न नपाउने, शिक्षा विभाग प्रमुखले शिक्षा मन्त्रीले पनि भेट्न नपाउने अवस्था आयो। विभागहरू एक त पार्टी विभाजन भयो, अर्को गुटबन्दी धेरै भयो, होइन, एकै ओलीको रहर छैन के, बुझ्नुभयो नि। परिस्थिति परिबन्ध यस्तो पर्न आयो कि एमालेका विभागहरू उल्ट विभागका प्रमुखहरू पनि पार्टी अध्यक्षको, प्रधानमन्त्रीको अथवा मन्त्रीहरूको ढोका धाउनु पर्ने अवस्था आयो। विभाग बलियो भएन।
त्यसो भए त्यो जुन सिनारियो छ नि तपाईँ बोल्नुभयो नि, म ठ्याक्कै एउटा मात्रै प्रश्न गर्छु यसलाई।
यसलाई जिस्टोमा भनौँ, मदन भण्डारीको पालामा वेल म्यानेज र क्यापेबल स्ट्राटेजी दुइटै थियो। माधव र झलनाथको पालामा 64मा आउँदा वेल म्यानेज थियो होइन, तर क्यापेबल स्ट्राटेजी भएन र पार्टीले ओली खोज्यो, प्रचण्डसँग गिरिजा प्रसादसँग टक्कर दिने ओली खोज्यो। तर क्यापेबल स्ट्राटेजीले मा हामी बढी ध्यान दियौँ, वेल म्यानेज तपसिलमा पऱ्यो। परिणामस्वरूप हामी 74को 78 जो सुकुम्बासी समस्या, गरिबका समस्या, युवाहरूका समस्या, जुन युवाहरूले प्रचण्ड र ओलीप्रति भर गरेका थिए ती युवाहरूलाई आश्वस्त विश्वस्त पराउने कुरा उहाँहरूको 4 वर्ष झगडामै गयो। एकै ओलीको दोष छैन, फेरि
भनेको कम्युनिस्ट आन्दोलनलाई बिगार्न यहाँसम्म ल्याउनलाई चाहिँ दुईटाको भूमिका ठुलो छ नि त।
भूमिका होइन, नियत पर। अब यस्तो भयो, भारतमा राजनाथ सिंह भइदिए, सुन्नु, यहीँ आउनुहोस्, यहीँ आउनुहोस्।
उता नजानु न, उता मान्छेले बुझ्दैन के।
मोदीले 3 कार्यकाल काम गर्नमा उनका सहकर्मीहरू राजनाथ सिंह जस्ता सिनियर नेता पनि गनगन गरेर बसेन, ढाल बनेर उभिए। नेपालमा ओलीको पछाडि माधव झलनाथ प्रचण्डहरू काल बनेर उभिए। समस्या त्यहाँ आयो क्या। परिणामस्वरूप हामीले राजनीतिक स्थिरता दिन सकेनौँ।
त्यसो भए ठिक छ, ठिक छ, ठिक छ, यहाँसम्म आउनुभयो। म पार्टीको अन्तिम दुईटा प्रश्न गर्छु, सर्टकटमा दिनु होला।
अब अहिले पार्टी बिग्रियो भन्छन् नि, ओलीले बिगाऱ्यो भन्छन्।
त्यसमा
माधव, झलनाथ, वामदेव, ओली 4जना नेता 4 ध्रुवमा आउँदाखेरि यसो हात जस्तो बलियो थियो भने यी 3 औँला काटेर एक रहेपछि त एकाधिकार भन्नुहोस्, एकै रह्यो भन्नुहोस्, अथवा तानाशाह लादे भन्नुहोस्, त जे भन्नुहोस्।
जबजालाई बिर्सियो भन्नुहोस्।
तर जुन दिन हामी पार्टी टुक्रियो, बहुध्रुवीय पार्टी एक ध्रुवीय भयो नि, त्यो दिन एमालेको हतारमा अब जति उपलब्ध छ त्यति त चलाउनु पर्ने भयो। हेर्नुहोस्, हामीले तपाईँले अघि भन्नुभयो नि, तपाईँ ओली यहाँ अब युद्धको बेला ए हामी कमजोर छौँ सकियौँ भन्नु त भएन, होइन,
त्यही भएर भने
यो नियम हुन्छ, बुझ्नुभयो नि।
तपाईँले अघि भनेको बडा ठिक छ।
हो, अब
त्यसो भए 11औं महाधिवेशनले नेतृत्व चयन गर्यो, ओलीलाई नेतृत्व फेरि तपाईँहरूले विधान संशोधन गरेर भए पनि दुई दुईवटा विधान संशोधन गरेर नेतृत्व हस्तान्तरण गर्नुभएको छ। उहाँको नेतृत्वमा निर्वाचनमा सहभागी हुनुभयो। यसरी पछारिनु भयो कि इतिहासमै पहिलोपटक होला एमाले यति नराम्रोसँग पछारिएको। पर्खनुहोस् है, म सोध्दैछु अहिले पर्खनुहोस्।
हामी पछि
अब तपाईँहरूलाई छुट छैन, हामी युवा अवस्थाका त्यो स्वार्थ होइन कि हामी एकदम सोचेर सम्झिएर भनिराख्नु भएको छ। नेतृत्व हस्तान्तरण गराउनुहुन्छ कि राजीनामा माग्नुहुन्छ कि के गर्नुहुन्छ अब?
हामी फेरि अब ओलीकै आँट गले त हामी भन्न सक्दैनौँ, अथवा चाहिँ विष्णु पौडेल र शङ्कर पौडेललाई बाबु अब तिमीहरू चल, मोदी पो कहाँ छन् त पार्टी अध्यक्ष भनेर छोडिदियो उहाँको कुरो भयो। तर अपमानपूर्ण ढङ्गले ओलीले छोड्दैन भन्दा साथ हामी छोड्न एमाले मिल्दैन। किन भन्दाखेरि हामीसँग दयालले एमालेलाई दुईवटा सुझाव दिन्छ।
घेराबन्दी त गरिराख्नु भएको छ त, छलफल चलाइराख्नु भएको छ।
ओलीलाई राख्नका दुईवटा कारण हुन्छन्, एउटा गिरिजा स्टाइलमा राख्छौँ, एउटा अटल बिहारी वाजपेयी स्टाइलमा राख्छौँ। चुनाव हारे पनि पुराना नेता नहटाएका दुईवटा संसदीय अभ्यास छन्। एउटा 64मा प्रचण्ड के अरे गिरिजा प्रसादको पार्टी पनि काङ्ग्रेस पनि 37 सिटमा ओर्ल्यो, तर काङ्ग्रेसले लडाको मचाएन। यो गिरिजाको कारणले हो। अद्यपि थियो, उहाँले वाइसीलाई पुल पुर्याउनु भयो, सेनालाई पुल पुर्याउनु, माओवादी जनमुक्ति सेनालाई पुल पुर्याउनु भयो, राज्यलाई पङ्गु बनाउनु भयो र चाहिँ दुवै पार्टीले हराउनु भएको हो, साँचो हो। तर विद्यमान मौजुदा अब बाँकी रहेका विकल्पमा टेकेर अगाडि बढ्ने हो। गिरिजाबाबु त्यसरी अगाडि बढ्नुभयो, सिद्धियो होइन। अहिले ओलीको पार्टीले त 9 सिट जित्यो। कुनै बेला नरेन्द्र के अरे अटल बिहारी वाजपेयीको पार्टी नरेन्द्र मोदीको यो भाजपाले 2 सिटमा जलिएको थियो, चुप लाग्नु न।
छोडिदिनुहोस् न।
त्यही 2 सिटको पार्टीलाई 84मा 2 सिटको पार्टीलाई 12 वर्षपछि तिनै अटल बिहारी वाजपेयी अध्यक्ष हुनुहुन्, तर सर्वोच्च नेता अटल बिहारी नै हुन् फेरि, बुझ्नुभयो नि। तर उहाँले 96मा 12 वर्षपछि लार्जेस्ट पार्टी बनाउनु भयो। त्यसो भएको हुनाले 70 केजी मासु हुन्छ, त्यो 35 झऱ्यो भन्दैमा हाड रहेपछि मासु पलाउँछ कि, मासु घट्यो भन्दैमा हड्डी काट्ने, मासु त बढ्छ त भा। जनमत घट्नु बढ्नु त्यो अस्थिर कुरा हो।
त्यही त बढाउने सूत्र के हो भनेको के गर्नुहुन्छ भने
तपाईँले बढाउने सूत्र मौजुदा विकल्पमा टेकेर एकताबद्ध ढङ्गले अगाडि बढ्ने हो, रडाको मचाउने होइन।
को को अगाडि बढ्ने एकताको पक्षमा?
आफ्नो पार्टी के, आफ्नो पार्टीमा रहेका हस्तीहरू, आफ्नो पार्टीमा रहेका सबै पुस्ता एमाले अब अहिले एकचोटि कहिलेकाहीँ बहकिन्छ क्या एमाले।
अहिले बहकिया छ।
82 र 64 र 82 जति नबहकिए कहिले बहकिने एमाले? तर त्यही बेला थाहा हुन्छ के, उतिखेर प्रचण्डका कुरा सुन्थे, प्रचण्डले जे गरे त्यही गरौँ, यो त बाहुन छेत्रीको पार्टी भयो कि क्या हो, यो त जनजातिको हुनुपर्थ्यो, महिलाको हुनुपर्थ्यो, दलितको हुनुपर्थ्यो भन्थे। अनि एमाले त प्रचण्डको बसी बोल्न थाले। मैले भने कि एमालेको बाहुनले पनि आइरहेको छ, दलितले पनि आइरहेको छ, जनजातिले पनि आइरहेको छ, नेवारले पनि आइरहेको छ, मगरले पनि आइरहेको छ, काङ्ग्रेस माओवादीको जक्कु सुवेदीले जितिएको छ, बाबुरामले जितिएको छ, प्रचण्डले जितिएको छ। अनि एमालेलाई बाहुन छेत्रीको पार्टी भन्छ, एमालेहरू साँचो भन्छन्, थपडी मार्छन्। हो अझ अहिले के छ, एमालेहरूलाई यो पुस्ता युवा हुनुपर्छ। एमालेका युवाले हारेका छैनन्, बुढाले हारेकै छन्, युवाले हारेकै छन्, होइन? अर्काको कुरा सुन्ने यो हो भनेपछि यो अर्काको धुवाँ ल्याएर आफ्नो घरको चुलो बाल्ने एउटा प्रवृत्ति 64मा पनि थियो, तिनलाईका पनि करङ दयालले धुल्याएको हो।
जितेको त कसले पो छ र नौ त हो।
र अहिले पनि यस्तो पुस्ता जन्मिन्छ, बुझ्नुभयो नि। 64 पछि 70 74मा आएका एमाले भने 48 एमाले होइन, नयाँ एमाले हुन्। अब पनि एमालेकै चाहिँ ध्वजा उठाउने, एमालेकै स्वाभिमान उठाउने, एमालेकै विचार बोक्ने युवा पुस्ता छ। तर एमाले के गर्छ यो?
त्यसको नेतृत्व कसको? त्यसको नेतृत्व कसको?
तर यस्तो हुन्छ कि यसको मतलब यो होइन कि तिमीहरू बुढाहरू गइहाल। एमाले युवा युवाको केटाकेटीको यो रासोपा पनि होइन, राप्रपा जस्तो वृद्धाश्रम पनि होइन। यो चारै पुस्ताका मान्छे यहाँ छन्। एमालेमा चारै पुस्ताको सामेली हुन्छ छ त।
खै त सामेल भएको, खै त, खै त
तपाईँले अस्ति केन्द्रीय सदस्यको कोटा नै हामीले 40 वर्ष मुनिको कोटा नै निर्धारण गरेका छ।
जिम्मेवारी खोइ
यो जिम्मेवारी
कागजमा लेखेर हुन्छ?
सुन्नुहोस्, नरेन्द्र मोदीको जिम्मेवारी छ। पार्टी अध्यक्ष कहिले भए? गर्नेलाई चाहिँ खाने मुखलाई जुङ्गाले सक्दैन, हेर्नुहोस्, पद चाहिँदैन,
त्यसो भए त्यो नरेन्द्र मोदीलाई जस्तो उदारता देखाउने त्यो अमित शाह जस्तो व्यक्ति ओली हुन सक्छन् त?
त्यो सबैले हुन सक्छ। विष्णु पौडेल र शङ्कर पोखरेल ठुला पदमा नगएर पनि अमित शाहभन्दा बढी काम गर्न सक्छन्। अथवा ओलीले पद ल केटाहरू गर खाऊ भनेर पनि म अटल बिहारी र चाहिँ नरेन्द्र मोदी जस्तै सम्मानित नेता हुने ठाउँ छ। एमालेमा कसैको उठीबास लगाएर भिरको घाँस काट्न सक्छौ र भन्थ्यो नि। न एमाले मदन र जीवराज आश्रितको अभावको बात ठेक्न सक्यो, न वामदेव र सिपीको पलायनको बात ठेक्न सक्यो, न माधव र झलनाथको दुई तिहाईबाट एक तिहाई त झऱ्यो त, माधव र झलनाथ पनि को हुन् भन्न मिल्छ? ऊ हुँदाखेरि 121 जितिया थियो, 44मा झऱ्यो होइन। र अहिले ओलीलाई पनि सजिलो गरी बिरामी छ, चुनाव हारेको छ, बालेन र रविको हावा ल्याएर उडाउँ कि के हो ठान्छन् भने पनि कोशीको बाँध भत्क्यो भने कतिको तल धनजनको क्षति हुने छ। तटीय क्षेत्रका मान्छेले त्यो बाँध भत्केर हाम्रो ठुलो सपना साकार होला नठान्नु हुँदैन। त्यो बाँधको पानी प्रयोग गर्ने पनि आफ्नै एउटा शैली हुन्छ।
तर अलिकता आधुनिक तरिकाले 74 75 फर्काउन सक्छौँ भनेर लाग्नु भएको छ कि तपाईँहरू के छ?
मैले यो एमाले 64मै सकिनु पर्थ्यो, देश बन्नु पर्थ्यो, बाबुराम र प्रचण्डले देश बनाउनु पर्थ्यो। म त्यो भन्ने मान्छे हो। किन भन्दाखेरि देश बन्नुको शर्तमा एमाले हुनैपर्छ भन्ने छैन। तर म ढुक्क थिइनँ, बाबुराम र प्रचण्डका खुट्टा हेरेर पत्याएका थिएँ। देश बनाउने मान्छे नोएडामा भात खाएर यो 18 जना मान्छे मराउँछ, मलाई त्यो थियो है। त्यसैले 70मा नेपाल माताको कार्यभार हामीले बोक्ने दायित्व एमाले फेरि पायो, नत्र एमाले पिण्ड पाउनु पर्थ्यो। प्रचण्ड र बाबुराम मान्छे भइदिएका भए एमाले सकिन्थ्यो त्यतिखेरै न। र अहिले पनि एमाले र काङ्ग्रेस सकिनुपर्छ भन्छु म। बालेन र रविले जुन 50-40 लाख मान्छेको आशीर्वाद विश्वास बटुल्नु भएको छ, सुन
के का 40 भन्नुहुन्छ, 50 54 भन्नुहोस् न।
ल 54 लाख 60 लाख ल खसेका कति हुन् हाम्रो ठाउँमा छ होइन। अब दिलदेखिका हुन् कि होइनन्, अब यो हाम्रा रिसले हालेका हुन् कि त्यो हाम्रो ठाउँमा छ, पेस्की हो कि गरी कमाइ हो त्यो पछि थाहा होला। तर एमाले काङ्ग्रेस सकिनुपर्छ। उहाँले यी सबै आशीर्वाद भरम अथवा जे छ त्यो पुरा गरिदिए पुग्छ होइन। यी यतिका युवालाई हँसी खुसी, उहाँहरूको आमाको फाटेको चोलोमा टालो हाल्ने उहाँहरू गर्नुहुन्छ भने एमाले काङ्ग्रेस नरहँदा के हुन्छ? तर आफू ल्वाङ सुपारी खाएर अरूलाई गुजेडा खाऊ भन्ने शैलीमा, नाकका गजेरा खाऊ शैलीमा जसरी जुन सुकुम्बासीले बालेन र रविको सरकार ल्याएकै सुकुम्बासीले हो, कसरी भनिदिउँ, बानेश्वरमा 23 गते जुन दिन गोली चल्यो नि, त्यहाँ चाहिँ पर्खालमा चाहिँ पहिला घैँटी र साबेल चलाउने भनेको सुकुम्बासी थिए। बालेनले गरे भने थाहा भएन, जेनजीले गरे भने आइदिए, बुझ्नुभयो नि। त्यो पछि पो कुफ्ल्यो त बालेन, यो चाहिँ सब डिजाइनर रवि बालेन टिओबी हुन् भन्ने पछि पो अनुसन्धान होइन, सेनाले बोलायो, एक किसिमको सडकका नेता को हुन् भनेर सेनाले सत्तै सुम्पियो त जलाउनेहरूलाई, बुझ्नु न, अनुसन्धान गर्नु पर्यो।
तपाईँहरूले अनुसन्धान गरे? अनुसन्धान भइरहेछ सर।
गणेशमान सिंहलाई दरबारले बोलायो, सुन्नु न, अब त्यही हो नि त।
त्यसो भए छोडिदिनुहोस्, यतातिर नजाऊ। म अब होइन दुई चार।
तर सुकुम्बासीले कोही चाहिँ घरवाला मान्छे साबेल लिएर
त्यसो भए गलत गर्यो सरकारले,
अब एउटा सुकुम्बासी आत्महत्या गर्नुभयो, तपाईँ गएर चाहिँ त्यहाँ एक रात बस्न सक्नुहुन्छ सुकुम्बासी बस्तीमा, गन्ध नाली नजिक रहरले बसिया छन्। त्यसैले
व्यवस्थापन गर्छु भनेको छ त,
व्यवस्थापन गर्छु भनेको छ।
केहीलाई त गरेको गरिसकेको पनि छ।
सुन्नु न, दिल्ली बजार नेर कोही मकै पोलेर बस्थ्यो भने त्यसलाई सुन्दरी जलमा चाहिँ घर लगाएर के हुन्छ? छोराछोरी त्यहाँ स्कुलमा, सुन्नु न, छोराछोरी
किन त्यही नै राख्नुपर्छ? त्यही नै राख्नुपर्छ? विधिको शासन के हो? सुशासन के हो?
विधिको शासन हेर्नुहोस्, सुन्नुहोस्, सुन्नु न, र बसेका छैनन् मान्छे, बुझ्नुभयो नि, सामान उठाउन पाएका छैनन्, यो नियत खराब छ होइन।
राज्यले पर्खनुहोस् न,
कुनै दिन सडक
तपाईँले यो राजनीतिक रूपमा बोल्या कि साँच्चै भल्या?
सुन्नु न, हिजो पनि सडक चम्काउने 23 गतेको बालेन र रविको भाग्य चम्काउने तिनै सुकुम्बासी हुन् भन्ने थाहा छ। र ती सुकुम्बासी त्यहाँ रह्यो भने भोलि हुने आन्दोलनमा आफूलाई तगारो देखेर जानी बुझी हिसाब किताबसहित यिनले हटाएका।
त्यसो भए भूमि ऐन, भूमि आयोग बनाएर तपाईँहरूले अहिलेसम्म हटाउन नसकेका बस्ती यो सरकारले हटाइदियो, गलत गर्यो?
अब हटाउन सकेका बस्ती भनेको पूरक थियो हाम्रो पूरक के थियो?
किन पूरक थियो?
एकातिर सुकुम्बासी समस्या, भूमिहीन किसानको समस्या समाधान थियो, अर्कातिर अव्यवस्थित बसोबास थियो, दुईवटा थियो। अब यो कच्चा वैद्यको मात्रा, यमपुरीको यात्रा, अब यी लाटरी पढेका छन् यिनीहरूलाई होइन। अब यो सेनाले यो उसले गर्छ के, एनिमल च्यानलमा हेर्नु छ नि, सिंहले चाहिँ मृगलाई धपाउँछ, मृगको पाठोलाई 3-4 दिन पाले जस्तो गर्छ के। एमाले काङ्ग्रेसलाई धपाएर सेनाले रवि र बालेनलाई मृगको पाठो खेलाए जस्तो खेलाइराखेको छ।
जनताले भोट हाल्ने सेना सेना किन भन्नुहुन्छ तपाईँहरू?
सुन्नु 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 न, अब भोट त अब 43 सालमा पनि हाले होइन, पञ्चहरूले सबै सिट जिते, तर 4 वर्षपछि 4 सिटमा झरे, 3टा चुनाव।
त्यता नजानुहोस्, म त्यता गयो भने मैले प्रश्न धेरै आउँछ मेरो, पर्खनुहोस्, म त्यता जान चाहिनँ। तपाईँहरूले लगाउने आरोपमा त्यो सत्यता छ या छैन तपाईँहरू नै जान्नुहोस्।
सुन्नु सुन्नु,
तर मेरो प्रश्न कहाँ हो भने सरकारले गरेको गतिविधि अन्तर्गतको सुकुम्बासी बस्ती हटाउने कुरा, सरकारले सही गर्यो या गलत गर्यो?
एउटा हो, यो यति सुन्नुहोस्, म सानो बिन मार्छु। तिनवटा चुनाव, 43 सालको रापङ्सुको चुनाव, 64को चुनाव माओवादी जनमुक्ति सेनाको नाल मेसीको चुनाव हो भने 43 र 82को चुनाव राष्ट्रिय सेनाको पनि बन्दुक मतपेटिकाको प्वाल र बन्दुकको नालसँगै मिसिएको छ। किन भन्नु न, 23 गते त्यति जलाएर यदि कुनै एमालेको नेता दयालबहादुर शाही जङ्गी अड्डामा गइदिएको भए मेरो छातीमा प्वाल पर्थ्यो। तर बालेन रवि र चाहिँ सुशीला आमा जिउँदैछ। अहिले त सुशीला आमा रोइराख्नु भएको छ, उहाँले राष्ट्रपति दिउँला भन्ने लोभ थियो, राष्ट्रपति नपाएपछि सपना प्रधानले न्यायाधीश नपाएर भनेर रोइराख्नु भइरहेको छ।
के उहाँले त्यही भन्नुभएको छ, मलाई राष्ट्रपति दिएनन् त्यही भएर म रोइ करै गरे हो भने हो?
ए अस्ति तिन दिन अगाडिका उहाँका 104 डिग्री ज्वरो आएको ज्वरोको जस्तो उहाँका अभिव्यक्ति सुन्नुहोस् न। 3 दिन अगाडि के भन्नुभयो, राष्ट्रपतिले अध्यादेश फिर्ता गरेपछि यिनलाई महाभियोग लाउनुपर्छ, राष्ट्रपति हटाउनुपर्छ भन्थ्यो, आफूले झर्राएर खाउँला भनेर। जब सपनालाई प्रधान न्यायाधीश नहुने अवस्था आयो अनि बालेनको आमालाई आमा भना। यस्ता यो किन भन्दाखेरि काङ्ग्रेसका हिजोका बुढा नेताको गोडा मलेर उहाँ प्रधान न्यायाधीश हुनुभयो, अहिलेका बुढा नेता देउबाहरूको घाँटी थिचेर उहाँ प्रधानमन्त्री हुनुभयो, होइन? उहाँका पनि महत्त्वाकांक्षाको खेती त ठुलै थियो, होइन? ओली देउबा प्रचण्डलाई अन्तिम ल्याएर बालुवाटारमा बोलाएर जुवा खेलाउनु भयो उहाँले, होइन? सपना दिदीले चाहिँ सुशीलालाई संविधानले चिन्दैन थियो, सुशीलाको सरकारलाई पनि चिन्दैन, यो चुनावलाई पनि चिन्दैन खास संविधानले। तर सपना प्रधानलाई घर प्यारो लाग्यो उतिखेर, जलाउँथे बालेनहरू नत्र। त्यसैले नजलेको घरमा मजाले सुन्नुहोस्, सुन्नुहोस्, नरुनुहोस्। एक दुष्टको अत्याचारभन्दा, बाहुबली फिल्मले भन्छ कि एक दुष्टको अत्याचारभन्दा एक सज्जनको मौनता देशको निम्ति घातक हुन्छ। हामी बालेन रवि र सुदनको अत्याचारभन्दा पनि नि सुशीला आमा, सपना दिदी, निर्वाचन आयोग, न्यायमूर्तिहरू, नेपाल आमा, नेपाल के अरे सुशीला आमा र नेपाल सेना, उहाँहरूको मौनता हामीलाई भारी परेको हो कि।
ओके, त्यसो भए अब मलाई बताउनुहोस्, सरकारले जुन अध्यादेश ल्यायो, आजदेखि संसद बस्दैछ, बजेट अधिवेशन, आजै नीति तथा कार्यक्रम हुँदैछ, अध्यादेश मार्फत ल्याएका जुन सरकारले ल्याएका जुन कानुनहरू छन्, अध्यादेश ऐन नियमहरू छन्, परिवर्तन गरेर राजनीतिक नियुक्ति सकियो, सुकुम्बासी बस्तीको कुरा आयो, भूमि सम्बन्धीका जुन जति पनि नियुक्ति थिए ती सबै सखाप भइसकेको अवस्था छ, ट्रेड युनियनहरू खारेज भइसकेको अवस्था छ, होइन? यी सबै परिवेशलाई हेर्दाखेरि तपाईँहरूको बुझाइ, अब तपाईँहरूको दिनगन्ती सुरु भएको हो कि तपाईँहरू साँच्चैकै अब केही मोर्चाबन्दी गरेर अगाडि बढ्दै हुनुहुन्छ?
अब यो गगन थापा कैलालीमा जानुभयो, एमालेसँगको सहकार्य जारी रहन्छ भन्नुभएको छ र वाम प्रचण्ड चाहिँ केपी ओलीलाई भेट्न अस्पतालले जानुभयो। यी राम्रा सङ्केतहरू हुन्। एउटा अवसर, सङ्कटले अवसर ल्याउँछ। हेर्नुहोस्, यो धतुरो जति सब्रे पनि ऊ चाहिँ धतुरोबाट चिनी हुँदैन, चिनी जति बिग्रे पनि त्यो धतुरो हुँदैन। बालेन शाह र त्यही त बालेन शाह र चाहिँ हामी चिनी नि, यी धतुराहरू, यी धतुरेहरू अब टोइलेट जति सफा गरे पनि टोइलेट टोइलेटै हो क्या।
तपाईँहरू धतुरो कि चिनी? तपाईँहरू धतुरो कि चिनी भने? ए चिनी,
भान्सा अलिकता फोहोर भयो भने भान्सा भान्सै हो, एमाले भान्सा हो। अब यो यिनीहरू 5 स्टारका चाहिँ टोइलेट होलान्, जति चाहिँ महँगा महँगा अत्तर छर्के पनि टोइलेट टोइलेट नै हो। त्यसो भएको हुनाले यिनीहरूले जनताको दुःख, जनताको चहराएको घाउ, जनताको चहराएको घाउमा मलम लगाएर आशीर्वाद बटुलेर आएका होइनन्। हामी विरुद्ध युवाको घृणा फैलाएर युवाहरूको निराशामा खेती गरेर आएका हुन्। यिनले 3-4 कुरालाई एकैपटक इन्द्रजाल लगाए, धनी वर्गलाई पनि, मध्यम वर्गलाई पनि, न्यून वर्गलाई पनि, होइन? अनि पहाडिया, मधेसवादी र जनजाति सबैले इन्द्रजाल लगाए। यता रवि र बालेन रवि र ऊ देखाए डिपी अर्याल, यता चाहिँ बालेन देखाए, यता सुदन देखाए, सबै जाति ठिक। यता खगेन्द्र
सुनार
सुनार होइन, दलजाति दलित पनि समुदाय सबैको यहाँनिर सेन्टिमेन्ट क्याच गरे। धनी गरिब, एमाले भनेपछि गरिबको, माओवादी भनेपछि गरिबको, काङ्ग्रेस भनेको धनीको बनियो, तर रासोपाले सबै जातिको बनियो, सबै वर्गको बनियो। तर अहिले हुने खाने वर्गले माथिबाट हिट गरिरहेको छ, कानुन लगाइएको छ, सम्पत्ति शुद्धिकरणदेखि लिएर दुनियाँभरि बालेनको 100 तोला सुनको त्यो शुद्धिकरण चाहिँदैन, सम्पत्तिको शुद्धिकरण चाहिँ सुकुमुकर्ण निन्द्रामा सुतेको छ। सुन चोरीका अभियुक्तका फरारका श्रीमतीलाई सांसद बनाइएको छ, त्यही सुन बाँडिया हो। यो सबै टिकट बाँड्ने बेला त्यही सुन हो त्यो सबै। अब
राजनीतिक रूपमा बोल्या कि तपाईँले देखेर जानेर बुझेर बोल्या?
मेरो व्यङ्ग्य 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 त गर्न पाइयो नि त।
ए व्यङ्ग्य हो। ए पाइयो पाइयो पाइयो।
उहाँले क्लिन चिट गर्ने काम उहाँको हो। हामीलाई खराब गएर राम्रा बनाउने त पुष्टि गर्नु पऱ्यो नि त। अनि मध्यम वर्ग, हिजो शिक्षकहरू यहाँ वैशाखभरि यहाँ सरकारी बोर्डिङमा सरकारी स्कुलका शिक्षकका छोराछोरी निजी बोर्डिङमा पढेका हुन्छन्, श्रीमतीहरू यहाँ हुन्छन्, यहाँ जहान बच्चा भेट्न आउँछन्। वैशाखभरि यहाँ आए, गाल गरे, ओलीलाई उखान टुक्का गरेर हुँदैन भन्ने भदौमा जेनजेनाले गाली गर्न सिकाएर घर गए। अहिले विश्व पोखरेल के भन्छन् ती गुरुहरूलाई, तिमीहरूको काम वनभरिका बारीभरिका फुल टिपेर हामी कहाँ आउँछौँ, त्यहाँ मान्यहरूलाई स्वागत गर्ने हो, तिमीहरूको काम अरू त्योभन्दा बढी होइन, म मान्ने हो, तिमीहरूले बोर्ड नहाले पनि म जिल्लाको एक नम्बर हुँ। त्यो बालेन बोल्या हो, विश्वराज बोल्या होइन।
तपाईँलाई लाग्छ हाम्रो गल्तीका कारण यिनीहरू आए भन्ने लाग्छ?
सुन्नु न, त्यो सिक्छ। इन्द्रको एउटा गल्तीले इन्द्र सजायमा परेर एउटा कथा छ, कारबाही छोटोमा छोटोमा सुन्नु सुन्नु न सुन्नु सुन्नु सुन्नु, एउटा गुरुलाई ढोक गर्ने, केही सम्मान गर्नेमा सामान्य गल्ती भयो, इन्द्र कारबाहीमा परे, खसे।
होइन, त्यो मैले बुझेँ। भनेको तपाईँहरूलाई थाहा छ, रियलाइज छ हाम्रै गल्तीका कारण यो अवस्था आयो भन्ने छ।
अनि सची थिइन्, नौलाई राजा बनाए, बृहस्पति लगायतका ऋषिले।
यस्ता कथा नहाल्नुहोस् त तपाईँले।
छोटो कथा, छोटो भन्नु सुन्नु न, पछि अपमान कति भयो भन्दाखेरि ती बृहस्पतिलाई त्यो सचीसँग विवाह गर्ने, इन्द्रको अघिल्लो इन्द्रको श्रीमतीसँग विवाह गर्ने क्रममा उसले के गरिदियो, नौसले डोले बनाएर लिदियो होइन। जय अघिल्लोबाट अलिकति अपमान नसुनेकाले पहेँलोबाट के हुनु पर्यो, डोले हुनु पर्यो। त्यो एमालेप्रति रिस धारे लगाउनेले अहिले के भन्छन् शिक्षकहरूलाई, तिमीहरूको काम फुल माला उइनेर तिमीहरू जस्ता मास्टर त मैले कति चलाएर, तर विनयशीलता हेर्ने हो भने जतिसुकै विद्वान होस् होइन, धनवान बलवान विद्वान रूपवान बलवान जो हुन् धैर्यवान सबै पनि उसलाई क ख अ आ एबिसिडी पढाउने गुरु हुन्छ। त्यसैले यिनीहरूमा नम्रता छैन, संस्कारहीनता छैन। त्यसैले यिनीहरूको पतन, रवि र बालेनको पतन बाबुराम र प्रचण्डभन्दा तीव्र गतिमा हुन्छ। ढुक्क गर्नुहोस्।
त्यो देख्नु भएको छ तपाईँ? देख्नु भएको छ कि बोलेको मात्रै हो तपाईँ?
बोलेको मात्रै हो कि हामी बिच्छीका मन्त्र नजानेर सर्पको दुलामा हात हाल्नेवाला होइनौँ, हामीले बुझेका छौँ। बाबुराम र प्रचण्डका एकचोटि बाबुरामलाई पत्रकारले सोधे, तपाईँहरू चुनाव जितेपछि कस्तो लाग्यो भन्दाखेरि घिरौला जत्रो नाक भएको छ भन्ने। हुँदा पनि 42,000ले जितिएछ गोर्खाबाट, होइन, एमालेको धोती टोपी उड्याएको छ, घिरौला जत्रो नाक भएको छ भन्छ। तर तिनै बाबुराम र प्रचण्डका घिरौला नाक जत्रा नाक पनि एमाले फुटालेको हो। बाबुराम र सुदन गुरुङका, रवि र बालेनका नाक पनि बाबुराम र प्रचण्डकै शैलीमा एमाले नै फुटाल्छ।
रवि र बालेनका
लेखिराख्नुहोस्, लक्षण देखिन्न।
लक्षण त देखिन्न।
अब तपाईँ त त्यही त हो नि, 70देखि 74सम्म, 64देखि 70सम्म नेपालको पत्रकार के थियो, मूल प्रवृत्ति के थियो, प्रचण्डको उपासना।
तपाईँलाई लाग्यो मैले चाहिँ यो सरकारको उपासना गरिराखेको छु?
नै नै तपाईँले ढङ्ग लागेन नभन्नुहोस् न, यी त सकिएन। एउटा आरोह अवरोह,
मैले त्यही भएर सोधेको, अघिदेखि सोधिरहेको, पर्खनुहोस् न।
आरोह अवरोह हुन्छ
यो सबै चिज आरोह अवरोह आउनुमा हाम्रो गल्ती भयो, हामी सच्चिन्छौँ भन्ने छ भनेको
हुन्छ, सचित छौँ होइन। हाम्रो पार्टी टुक्रिएको थियो, हामी अलि अव्यवस्थित भइरहेको थियौँ, नियत खराब भए त्यो सुध्रिनु किन पऱ्यो, साइडमा लाग्ने, साइडमा लाग्ने।
बडा छिटो एन्सर आउँछ है त्यस्तो चिजमा तपाईँहरूलाई।
हामी के भन्छौँ, केही गल्ती कमी कमजोरी सच्याउँछौँ भने हो क्या, सुध्रिन्छौँ भनेको त त्यो मान्छे कामै लाग्दैन। एकचोटि बलात्कार भएर, बलात्कार गरेर अनि मैले बलात्कार गरेँ, अब त सुध्रिन्छु भन्नु मिल्छ, त्यो जीवनभर सुध्रिँदैन त्यस्ता मान्छे। तपाईँ सुध्रिन्छु भन्ने भाषा नगर्नु न, कमी कमजोरी हटाउँछु मात्रै भन्नुहोस् क्या, होइन?
ए ए ए ए त्यसरी भनेको कमी कमजोरी थिए, अब हामी हटाउँछौँ।
थिए हो त्यो।
सुध्रिन्छौँ होइन?
सुध्रिन्छ होइन। हाम्रो आत्मविश्वास थियो, देशभक्ति थियो, निष्ठा थियो, तर युवाहरूको डे टु डे समस्या जो छ त्यो राजनीतिक अस्थिरताले गर्न पाइएको थिएन, त्यो हामीले थेग्नु गर्नुपर्छ होइन।
त्यो राजनीतिक अस्थिरता कसले लिएर आएको त त्यसो भए?
त्यो एकैले ल्याए हुँदैन नि त। ए नल्याउनुमा एक नेपालमा रासपालाई 2/3 दिनु मिल्ने, माओवादीलाई 120 10 दिन मिल्ने, काङ्ग्रेसलाई दिनु मिल्ने, यो नेपाल एमाले चाहिँ कहिल्यै बहुमत नपाएको हुनाले मैसानो हुनाले चुक्यो मायाजाल भन्छ, उस्तै एमालेको जनमत कहिले चाहिँ माओवादीको पाउ बल्नुपर्ने, कहिले काङ्ग्रेसको पाउ बल्नुपर्ने, कहिले राप्रपाको पाउ बल्नुपर्ने, त्यस्तो बाध्यता छ नि त। यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि राम्रो मान्छेले तपाईँ राम्रो लुगा पाउनु भएको छैन कि डोमीले पाइराखेको हुन्छ राम्रो लुगा होइन। त्यो यो 64मा माओवादीले भोट पाउनु र अहिले रासपाले भोट पाउनु भनेको डोमीले कोट पाउनु हो क्या।
ए डोमीले कोट पाए जस्तो हो। बडा विचित्र व्यङ्ग्य गरिराख्नु भएको छ। त्यसो भए मलाई बताउनु,
नानीले पाउनु पर्ने कोट डोमीले पायो।
अब त्यसो भए मलाई बताउनुहोस्, आजदेखि संसद चल्दैछ, एमालेको भूमिका के हुन्छ अब?
हो हो। अब एमालेको भूमिका, हामी यो भूमिकाको खासै अर्थ छैन। 64मा एउटा परिणाम आइसकेपछि 70मा मकै त बोए किसानले एकचोटि सुन हाम्रो यति भनिदिन्छु, यो बेकार हो होइन, तिनको खानीमा चाँदीको आशा गर्न सकिन्न।
उता नजानुहोस् न, अहिले लामो भयो, समय छैन।
70 र 70 64को जनमत 70मा एकचोटि राम्रा मकैका घोगा लाग्छन् भनेर विकासी मकै ल्याइयो, घोगा लागेनन् होइन। 64का 70मा प्रचण्डको मकै फडानी गरे मान्छेले, किसानले, एक मकैको घोगा फलेन। यो पनि बिउ नलाग्ने मकैको घोगा जनताले रोपेका छन्। यो अर्को चुनावमा नसच्याउँदासम्म यो बेरुजी हो, त्यही हो संसदमा, त्यही हो भने अब त्यो
मेरो प्रश्नको एन्सरै दिनुभएको भनेको तपाईँहरूको भूमिका के हुन्छ भनेको?
हामी यसो
सरकारले आज नीति तथा कार्यक्रम ल्याउँदैछ, सरकारको तपाईँले भन्नुभयो अध्यादेश मार्फत यता सुकुम्बासी बस्ती, अब तपाईँहरूको भूमिका के हो संसदमा प्रतिपक्षको?
यसो छ उहाँहरूसँग सुन्नु न, उहाँहरूसँग 2/3 छ होइन, सदुपयोग गर्नुहोस्, राम्रो गरौँला आफ्नै लागि, नराम्रो गरौँला आफ्नै लागि भन्छ क्या देउताका, एउटा देउताको हुन्छ हाम्रो सुदूरपश्चिमतिर, माई भन्नेलाई मान्ने गरिन्छ, बिन्ती बोल गर्नेले भन्छ क्या, राम्रो गरौली माई आफ्नै लागि, नराम्रो गरौली माई आफ्नै लागि होइन। एउटा देउताले पनि भक्तहरूको सबैको पुर्यायो, राम्रै गर्यो भनेपछि पल्लो गाउँका अल्लो गाउँका आफ्नो देउता छोडेर पनि उसलाई मान्न आउँछ, उसलाई सडायो उसलाई सडायो, धामी बाटो भएर चाहिँ झाँक्रो बाटो भएर सडायो भनेपछि देउतै पनि मान्न छोड्छन्। त्यस्तै उहाँहरूको हामी चाहिँ वेट एन्ड सीमा छौँ होइन। तपाईँहरू राम्रो गर्नुहोस्, देश बनाउनुहोस् होइन, जनताको आशीर्वाद जुन आमाले आँसुसहित तपाईँलाई भोट दिएका छन्। कहिले भोट पराविधिक हुन्छ। एकचोटि चाहिँ इन्दिरा गान्धी मारिएपछि सबै महिलाले राजीव गान्धीले भोट हालिन्, 2/3 अटल बिहारीको पार्टी दुई सिटमा झरे।
छोडिदिनुहोस् भनेको वेट एन्ड सीमा हो तपाईँहरू। मैले बुझेँ अहिले संसदमा तपाईँहरू वेट एन्ड सीमा हो भनेको आजदेखि तपाईँहरूको कुनै गतिविधि हुँदैन, नीति तथा कार्यक्रम सुन्नुहुन्छ, त्यसपछि निस्कनुहुन्छ।
अहिले पनि वेट एन्ड सी हो। अब त्यहाँ रचनात्मक सुझाव होला, सल्लाह होला होइन, विरोध होला।
ओके, त्यसो भए ठिक छ। यी सबै कुरा जति पनि हामी गऱ्यौँ नि सर, एमालेको बारेमा कुरा गऱ्यौँ, अरू दलहरूको बारेमा कुरा, कम्युनिस्टको बारेमा कुरा गऱ्यौँ, तपाईँले भन्नुभयो प्रचण्ड बाबुराम घिरौँला जत्रो नाक भएकालाई त हामीले सिद्ध्यायौँ भनेपछि यिनीहरूलाई त रवि बालेनलाई त हामी जसरी पनि सिद्ध्याउँछौँ।
हो
अब एउटा कुरा बताइदिनुहोस्, यत्रो राजनीतिक अभियान, यत्रो राजनीतिमा तपाईँ होमिएर यहाँसम्म पुग्नु भएको छ, किताबहरू पनि लेख्नुहुन्छ। अब तपाईँका किताब पढ्दाखेरि चाहिँ तपाईँ यस्तो मान्छे होइन कि जस्तो पनि फिल आउँछ। अब मलाई एउटा कुरा बताइदिनुहोस्, नयाँ शक्ति जो जनताले म्यान्डेट दिए, तपाईँले जसरी तानाबाना बुने पनि जनताले भोट खसालेर दिए 2/3,
हो,
यसले डे वानदेखिको जुन यसको शैली छ नि र यसले काम गर्ने जुन सिनारियो यसले चेन्ज गरेको छ नि, यसले तपाईँहरूलाई केही लेसन, ओहो कार्यकारीको भूमिकामा गइसकेपछि त यसरी काम गर्नुपर्ने रहेछ, धेरै बोलेर नहुने रहेछ, अथवा काम गर्ने शैली, राजनीति गर्ने शैली यस्तो पो रहेछ भन्ने केही लेसन दिएको छ?
हामी त्यसलाई आश्चर्य मान्दैनौँ।
ए
छोराले के अरे बाउले छोरीलाई पाल्छ राम्रोसँग होइन, हुर्काउँछ, लट्टा परेको केही होला, अर्को केही होला, निमोनिया थियो होला, अर्को केही थियो, क्यान्सर थियो, सबै बनाएर चट्ट नौजवान सुन्दरी बनाउँछ।
अह
ज्वाइँले कसो गर्छ, I love you गर्छ, तर त्यही फुल दिए पुग्छ के। हामीले यो लट्टा परेको मातृभूमिलाई चिटिक्क पार्यौँ। 64मा बाबुराम र प्रचण्डले मैले I love you गरेँ, तर चाहिँ छोरीले घर खाइन, फर्केर आए।
फर्केर आए।
अहिले पनि यो I love you गरेका छन् र रविले गुलाबको फुल, तर त्यो छोरीको इज्जत न हिजो बाबुराम र प्रचण्डले गरे, यो जनादेशको इज्जत न बाबु रवि र बालेनले गर्छन्, लेखेर राख्नुहोस्।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता दयालबहादुर शाही। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।